नमस्ते, लोकसेवा सोलुसन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म उपस्थित भइसकेको छु दैनिक लोकसेवा तयारी अभ्यासको मोडल सेट लिएर, जुन सेट चाहिँ आसमान उपाध्याय सरले तयार पार्नु भएको हो, जुन सेट चाहिँ लोकसेवा आयोग नासु खरिदार सामान्य परीक्षाको ढाँचामा तयार पारिएको छ। प्रदेश प्रशासन तह 4 र 5 लाई एकदम धेरै उपयोगी रहेको छ। यदि तपाईँहरू पनि लोकसेवा तयारी गरिरहनु भएको छ भने आउनुहोस् हामीसँगै दैनिक लोकसेवा तयारी अभ्यासमा। अब लागौँ हामी प्रश्नोत्तरतर्फै। पहिलो प्रश्न यस प्रकार रहेको छ। हामीसँग 20वटा प्रश्नहरू हुने गर्छन् हरेक दिन। पहिलो प्रश्न यस प्रकार रहेको छ, आसियानको अन्तिम सदस्य मुलुक कुन हो? अप्सन नम्बर एमा क्रोएसिया, अप्सन नम्बर बीमा नेपाल, अप्सन नम्बर सीमा कम्बोडिया र अप्सन नम्बर डीमा म्यानमार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कम्बोडिया। त्यसैगरी अर्को प्रश्न रहेको छ 2 नम्बरमा, राष्ट्रसङ्घको विघटन मिति कुन विकल्प सही छ? तलको मध्ये कुन चाहिँ सही छ भनेको छ। अप्सन नम्बर एमा 20 अप्रेल 1946, अप्सन नम्बर बीमा 10 अप्रेल 1946, अप्सन नम्बर सीमा 10 जनवरी 1920 र अप्सन नम्बर डीमा 24 अक्टोबर 1945। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 20 अप्रेल 1946। त्यसैगरी हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घमा सदस्यको लागि नेपालले निवेदन दिँदा तत्कालीन प्रधानमन्त्री को थिए? अप्सन नम्बर एमा टङ्कप्रसाद आचार्य, अप्सन नम्बर बीमा बीपी कोइराला, अप्सन नम्बर सीमा पदम शमशेर र अप्सन नम्बर डीमा मोहन शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मोहन शमशेर। त्यसैगरी अर्को प्रश्न रहेको छ 4 नम्बरमा, संयुक्त राष्ट्रसङ्घको अङ्ग महासभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? अप्सन नम्बर एमा 1 वर्ष, अप्सन नम्बर बीमा 2 वर्ष, अप्सन नम्बर सीमा 4 वर्ष र अप्सन नम्बर डीमा 5 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1 वर्ष। त्यसैगरी अर्को प्रश्न रहेको छ 5 नम्बरमा, दिएका मध्ये कुन मुलुकलाई भिटो प्रयोगको अधिकार छैन? अप्सन नम्बर एमा चीन, अप्सन नम्बर बीमा फ्रान्स, अप्सन नम्बर सीमा जापान र अप्सन नम्बर डीमा बेलायत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जापान। त्यसैगरी अर्को प्रश्न रहेको छ 6 नम्बरमा, भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? अप्सन नम्बर एमा बेलायत, अप्सन नम्बर बीमा रुस, अप्सन नम्बर सीमा अमेरिका र अप्सन नम्बर डीमा चीन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी रुस। त्यसैगरी अर्को प्रश्न रहेको छ 7 नम्बरमा, जिम्मा जमानी परिषदले जिम्मा लिएका 11वटा उपनिवेश मुलुकमध्ये स्वतन्त्र भएको पहिलो मुलुक घाना कहिले स्वतन्त्र भयो? अप्सन नम्बर एमा 6 मार्च 1957, अप्सन नम्बर बीमा 6 मार्च 1956, अप्सन नम्बर सीमा 6 मार्च 1955 र अप्सन नम्बर डीमा 6 मार्च 1954। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 6 मार्च 1957। त्यसैगरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा कम समय महासचिव हुने बुत्रोस बुत्रोस घाली हुन् भने सबैभन्दा धेरै कार्य अवधि बिताएका महासचिव को हुन्? अप्सन नम्बर एमा कोफी अन्नान, अप्सन नम्बर बीमा उथान्त, अप्सन नम्बर सीमा वान किमुन, अप्सन नम्बर डीमा एन्टोनियो गुटेरेस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी उथान्त। त्यसैगरी अर्को प्रश्न रहेको छ 9 नम्बरमा, संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालभन्दा थोरै योगदान गर्ने बेहोर्ने सार्क मुलुक कति छन्? अप्सन नम्बर एमा 2वटा, अप्सन नम्बर बीमा 1वटा, अप्सन नम्बर सीमा 3वटा र अप्सन नम्बर डीमा छैनन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 3वटा। त्यसैगरी अर्को प्रश्न रहेको छ 10 नम्बरमा, संयुक्त राष्ट्रसङ्घका 15वटा विशिष्टीकृत संस्थामध्ये सबैभन्दा पहिले नेपालले कुन विशिष्टीकृत संस्थासँग सदस्य लिएको थियो? अप्सन नम्बर एमा आइएलओ, अप्सन नम्बर बीमा एफएओ र अप्सन नम्बर सीमा WHO र अप्सन नम्बर डीमा डब्लुटिओ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी एफएओ। त्यसैगरी अर्को प्रश्न रहेको छ 11 नम्बरमा, नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक गणतन्त्र मार्शलसँग कहिले सम्बन्ध कायम भयो? अप्सन नम्बर एमा 2023 जुन 22, अप्सन नम्बर बीमा 2023 जुन 25, अप्सन नम्बर सीमा 2023 मे 4, अप्सन नम्बर डीमा 2023 जुन 23।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 2023 जुन 23। त्यसैगरी अर्को प्रश्न रहेको छ 12 नम्बरमा, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई तत्काल रूपमा समर्थन गर्ने दुई मुलुक कुन कुन हुन्? अप्सन नम्बर एमा चीन र भारत, अप्सन नम्बर बीमा बेलायत र चीन, अप्सन नम्बर सीमा चीन र बङ्गलादेश, अप्सन नम्बर डी चीन र पाकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी चीन र पाकिस्तान। त्यसैगरी अर्को प्रश्न रहेको छ 13 नम्बरमा, नेपाल र भारत बीच बिप्पा सम्झौता कहिले भएको थियो? अप्सन नम्बर एमा 2068 मङ्सिर 11, अप्सन नम्बर बीमा 2068 कार्तिक 4, अप्सन नम्बर सीमा 2011 वैशाख 22, अप्सन नम्बर डीमा 2074 फाल्गुन 7। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2068 कार्तिक 4। त्यसैगरी अर्को प्रश्न रहेको छ 14 नम्बरमा, नेपालले सर्वप्रथम राजदूतावास खोलेको मुलुक कुन हो? अप्सन नम्बर एमा बेलायत, अप्सन नम्बर बीमा भारत, अप्सन नम्बर सीमा चीन, अप्सन नम्बर डीमा फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए बेलायत। त्यसैगरी अर्को प्रश्न रहेको छ 15 नम्बरमा, सार्कको जननी भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सन नम्बर एमा ढाका, अप्सन नम्बर बीमा नयाँ दिल्ली, अप्सन नम्बर सीमा काठमाडौँ, अप्सन नम्बर डीमा कोलम्बो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए ढाका। त्यसैगरी अर्को प्रश्न रहेको छ 16 नम्बरमा, सार्क मुलुकहरूमध्ये साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो? अप्सन नम्बर एमा बङ्गलादेश, अप्सन नम्बर बीमा भारत, अप्सन नम्बर सीमा नेपाल र अप्सन नम्बर डीमा भुटान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नेपाल। त्यसैगरी अर्को प्रश्न रहेको छ 17 नम्बरमा, बिम्स्टेकको ठुलो मुलुक भारत हो भने सानो मुलुक कुन हो? अप्सन नम्बर एमा नेपाल, अप्सन नम्बर बीमा भुटान, अप्सन नम्बर सीमा माल्दिभ्स, अप्सन नम्बर डीमा श्रीलङ्का भने यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भुटान। त्यसैगरी अर्को प्रश्न रहेको छ 18 नम्बरमा, युरोपेली सङ्घका सदस्य मुलुकमध्ये कुन मुलुकको राजधानी निकोसिया हो? अप्सन नम्बर एमा क्रोएसिया, अप्सन नम्बर बीमा माल्टा, अप्सन नम्बर सीमा रोमानिया र अप्सन नम्बर डीमा साइप्रस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी साइप्रस। त्यसैगरी अर्को प्रश्न रहेको छ 19 नम्बरमा, अन्तर्राष्ट्रिय मित्रता दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर एमा जुलाई 30, अप्सन नम्बर बीमा जुन 30, अप्सन नम्बर सीमा अक्टोबर 30, अप्सन नम्बर डीमा जनवरी 30। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जुलाई 30। त्यसैगरी अर्को प्रश्न रहेको छ 20 नम्बरमा र आजको यो अन्तिम प्रश्न रहेको छ, संयुक्त राष्ट्र पर्यावरण कार्यक्रमको प्रधान कार्यालय कुन मुलुकमा रहेको छ? अप्सन नम्बर एमा अस्ट्रेलिया, अप्सन नम्बर बीमा जोर्डन, अप्सन नम्बर सीमा केन्या, अप्सन नम्बर डीमा स्विजरल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी केन्या। हस् त साथीहरू, आजको लागि यति नै रहेको छ। भोलि फेरि दैनिक लोकसेवा तयारी अभ्यासको मोडल सेट लिएर उपस्थित हुने नै छु। यस्तै लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित सन्दर्भ सामग्रीको लागि आसमान उपाध्याय फेसबुक पेजलाई लाइक फलो गर्नुहोला र हाम्रो लोकसेवा सोल्युसन युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते, बाई।